पालिका खबर अब विस्तारमा। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार बेरुजुको चाङ देखाएको छ। स्थानीय, प्रदेश र संघीय सरकारमा बेरुजुका कारण सरकारले खरबौंको नोक्सानी बेहोरिरहेको उल्लेख गरिएको छ। उपलब्ध स्रोत र साधनलाई नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताका आधारमा प्रयोग गर्दै आर्थिक प्रशासनलाई जवाफदेही र पारदर्शिताको माध्यमबाट आर्थिक प्रशासनमा सुशासन कायम गर्न लेखा परीक्षणको क्रममा देखिएको त्रुटि वा अनियमितता नै बेरुजु हो। खर्च हुँदाका बखत मात्र फर्स्यौट गर्ने पद्धतिको विकास गर्न नसक्दा देखिएको बेरुजुलाई निरुत्साहित गर्न राज्यको तर्फबाट कुनै किसिमको काम वा कार्ययोजना बनेको भने पाइँदैन। त्यसो भए के हो बेरुजु? यसलाई नियन्त्रण गर्न कसरी सकिन्छ त? हेरौँ यो जानकारीमूलक रिपोर्ट।
सरल अर्थमा बेरुजु भन्नाले रुजु हुन नसकेको आर्थिक कारोबार हो। सरकारी रकम असुल फर्च्युट नियम 2027 का अनुसार बेरुजु भन्नाले आन्तरिक लेखा परीक्षण वा अन्तिम लेखा परीक्षणबाट देखिएको वा ठहरिएको कुनै सरकारी आर्थिक कारोबारको अनियमित रकमलाई सम्झाउनुपर्छ भनी उल्लेख गरेको पाइन्छ। महालेखाले बेरुजु र कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम 6 खर्ब 76 अर्ब रहेको औँल्याएको छ। कानुन विपरीत भइरहेको खर्च र अनियमिततालाई प्रतिवेदन औँल्याए पनि त्यसमा संलग्नहरूले भने जवाबदेही बन्न नसक्नु नै मुख्य समस्या हो। कसरी गरिन्छ त बेरुजुको वर्गीकरण? महालेखा परीक्षकको कार्यालयका अनुसार बेरुजुको वर्गीकरण। 1. हिनामिना र मर्स्युट। रकम मर्स्युट गरेको, नगदीमा वा जिन्सी सामान हिनामिना गरेको, अङ्क र अक्षर केरमेट गरी बढी भुक्तानी गरेको वा घटी असुल गरेको, बिल भरपाई सच्चाई बढी भुक्तानी लिएको जस्ता कारोबार। 2. हानि नोक्सानी पारेको, त्रुटिपूर्ण निर्णयको कारणले भएको हानि नोक्सानी, लापरवाहीको कारणले भएको हानि नोक्सानी, समयमा निर्णय नगरेको वा प्रक्रियागत ढिलाइको कारणले भएको हानि नोक्सानी, गर्नुपर्ने काम छुट्याएको, गर्नु नगर्ने काम गराएको, आवश्यकता पहिचान नगरी बढी सामान खरिद गरी मौजदातमा राखेको। 3. अनियमित भएको, प्रचलित ऐन नियमले निर्धारित अधिकार र सीमा नाघी खर्च गरेको, कानुन बमोजिम रित नपुर्याइकन गरेको, मितव्ययिताको नीति अवलम्बन नगरेको, सुम्पिएको अख्तियारीभित्र रही कारोबार नगरेको, विनियोजन रकम अन्यत्र खर्च गरेको। 4. प्रमाण कागजात पेश नभएको, आर्थिक कारोबारको लेखा आंशिक रूपमा पेश गरेको वा केही कारोबारको लेखा नै पेश नभएको, मौजदात प्रमाणित गर्ने बैङ्क विवरण पेश नभएको, फ्रिज प्रमाण पेश नभएको, आर्थिक कारोबार गर्दा राख्नुपर्ने निर्णय, ठेक्कापट्टाको कागजात, बिल भरपाई र कारोबारलाई पुष्टि गर्ने आवश्यक पर्ने प्रमाण कागजातहरू पेश नभएको। 5. जिम्मेवारी नसारेको, आगामी वर्षमा जिम्मेवारी सार्नुपर्ने नगदी जिन्सीको जिम्मेवारी नसारेको, राजस्वको बक्यौता तथा लगत साल बसाली रूपमा जिम्मेवारी सार्नुपर्नेमा नसारेको, घटी रूपमा जिम्मेवारी सारेको। 6. शोधभर्ना नलिएको, विनियोजन वा धरोटीबाट सापटी लिई खर्च गरेकोमा शोधभर्ना लिई सम्बन्धित खातामा आम्दानी नबढेको, जिन्सी सापटी दिएकोमा नलिएको, वैदेशिक स्रोतबाट भएको खर्च समयमा शोधभर्ना नलिएको। 7. पेस्की फर्च्युट नगरेको, कर्मचारी, अन्य पदाधिकारी र संस्था वा व्यक्ति विशेषलाई दिएको पेस्की आर्थिक वर्षको अन्त्यसम्म पनि फर्च्युट नभएको। 8. अन्य असुल गर्नुपर्ने, प्रचलित कानुन बमोजिम लिनुपर्ने भन्दा घटी राजस्व असुल गरेको, असुल गरेको रकम सञ्चित कोष वा सम्बन्धित कोषमा दाखिला नगरेको, प्रचलित कानुन वा सम्झौता अनुसार लिनुपर्ने क्षतिपूर्ति हर्जना वा जरिवाना शुल्क नलिएको, कानुन बमोजिम लिनुपर्ने जरिवाना शुल्क वा थप दस्तुर नलिएको। बेरुजु फर्च्युटको उद्देश्य आर्थिक अनुशासन, जवाबदेहिता र पारदर्शिता कायम गर्नु, सरकारी रकमको खर्चमा मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता अभिवृद्धि गर्नु, विद्यमान नीति, ऐन, कानुन, कार्यप्रणाली, व्यवस्थापन र आन्तरिक नियन्त्रण प्रणाली जस्ता पक्षमा देखिएको कमी कमजोरी पहिल्यै सुधार गर्नु, लेखा परीक्षणका आधारभूत सिद्धान्त नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यतालाई व्यवहारमा रूपान्तरण गर्नु, आर्थिक अनुशासन कायम गर्नु। बेरुजुका कारणहरू: पेस्की धेरै लिने र समयमै नबुझाउने प्रवृत्ति बढ्नु, कर्मचारीको खर्चमा अनियमितता हुनु र प्रक्रिया नपुर्याई खर्च गर्नु, लेखा उत्तरदायी अधिकृत जिम्मेवार व्यक्तिबाटै आर्थिक कार्यविधि ऐन 2055 र आर्थिक कार्यविधि नियमावली 2064 अनुसार निर्धारित कार्यविधि र प्रक्रिया नपुर्याई खर्च गर्ने र लेखा परीक्षण नगराउनु, लेखा उत्तरदायी अधिकृतबाट समय समयमा नियमित अनुगमन एवं निरीक्षण नगर्नु, प्रचलित आर्थिक ऐन नियम र प्रशासनिक निर्णयहरू अस्पष्ट र दोहोरो अर्थ लाग्ने हुनु, बेरुजु अनुगमन गर्न नसक्नु। बेरुजु हुन नदिने वा घटाउने उपायहरू: खर्चमा नियमितता गर्ने, पेस्कीलाई निरुत्साहित गर्ने, खर्च हुँदाका बखत मात्र फर्च्युट गर्ने पद्धतिको विकास गर्ने, लेखा उत्तरदायी अधिकृत र जिम्मेवार अधिकृतबाट समय समयमा सरकारी आर्थिक कारोबारको निरीक्षण, मूल्याङ्कन र विश्लेषण गरी बेरुजुलाई निरुत्साहित गर्ने, सरकारले प्रचलित आर्थिक ऐन नियम, आदेश, निर्देशन र कार्यविधिहरूको कडाइका साथ कार्यान्वयन गर्ने, अनियमित काम गर्ने, आफ्नो काम कर्तव्यको पालना नगर्ने र बेरुजु आउने गरी काम गर्ने उप कडा दण्ड र सजायको कारबाही गर्ने तथा बेरुजु नआउने गरी काम गर्ने कर्मचारीलाई पुरस्कारको व्यवस्था गर्ने। आर्थिक प्रशासन सार्वजनिक प्रशासनको महत्त्वपूर्ण पाटो मानिन्छ। सार्वजनिक प्रशासनलाई स्वच्छ र पारदर्शी बनाई आर्थिक अनुशासन कायम गर्न सार्वजनिक खर्चको सदुपयोग मितव्ययिता, प्रभावकारी र दक्षतापूर्वक ढङ्गले सञ्चालन गर्नुपर्दछ। यसतर्फ तिनै तहको सरकार दत्तचित्त भएर लागे मात्रै यी समस्याबाट समाधान मिल्न सक्छ। होइन भने हरेक वर्ष महालेखाको प्रतिवेदनमा बेरुजु बढेको तथ्याङ्क आइरहनेछ।